नमस्ते आदरणीय श्रोताहरू, आज म तपाईंहरूलाई हाम्रो पहाडी समाजको एउटा निकै मर्मस्पर्शी र जीवन्त लोककथा सुनाउन गइरहेको छु। यो कथाले हाम्रो पुरानो उखान परालको आगो र छिमेकीको रिसलाई चरितार्थ गर्दछ। आउनुहोस्, यो कथाको गहिराईमा डुबौँ। धेरै समय पहिलेको कुरा हो। पहाडको काखमा एउटा सानो तर असाध्यै रमाइलो गाउँ थियो। त्यहाँका मानिसहरू बिहानै कुखुराको बाससँगै बिउजिन्थे र बेलुका अँध्यारो नहुँदै चुल्हो बारेर सुत्ने तयारी गर्थे। त्यही गाउँको मुटुमा दुईवटा घरहरू थिए, जुन एक अर्कासँग टाँसिएका जस्तै देखिन्थे। एउटा घरमा हर्कबहादुर बस्थे भने अर्कोमा वीरमान। उनीहरूका पुर्खाहरूले पनि सँगै खेतीपाती गरे, सँगै मेलापात गए र दुवै परिवारबीच दशकौंदेखि नङ र मासुको जस्तै सम्बन्ध थियो। हर्कबहादुर अलि शान्त स्वभावका थिए भने वीरमान अलि जोशिला र छिट्टै तातिने प्रकृतिका थिए। तर पनि उनीहरूको मित्रता गाउँकै लागि एउटा उदाहरण थियो। एकको घरमा नुन सकिँदा अर्कोले दिने, एकको बारीमा खनजोत हुँदा अर्कोले सघाउने उनीहरूको नियम नै थियो। समय सधैँ एकैनासले चल्दैन भन्थे बुढापाकाहरू, र भयो पनि त्यस्तै। एक दिन हिउँदको महिना थियो, खेतमा परालका कुनिउहरू जताततै देखिन्थे। हर्कबहादुरको एउटा बाख्रा झुक्किएर खोरबाट फुत्कियो र वीरमानको करेसाबारीमा पस्यो। वीरमानले निकै दुःख गरेर काउली, बन्दा र रायोको साग हुर्काएका थिए। त्यो बाख्राले वीरमानको सबैभन्दा राम्रो जातको काउलीका बिरुवाहरूलाई निमोठिदियो। जब वीरमानले आफ्नो बारीको त्यो अवस्था देखे, उनको रिसको पारो ह्वात्तै बढ्यो। उनलाई लाग्यो कि हर्कबहादुरले जानी जानी आफ्नो प्रगति देख्न नसकेर बाख्रा छाडिदिएको हो। उनले आफ्नो पुरानो मित्रता, वर्षौंको साथ र हर्कबहादुरको असलियत सबै बिर्सिए। उनको रिस परालमा आगो झोसेझैँ दन्किएर आयो। वीरमानले आँगनमै उभिएर ठूलो स्वरले गाली गर्न थाले, "ए हर्कबहादुर, तेरो यो बाख्रालाई सम्हाल्न सक्दैनस् भने किन पाल्छस्? मेरो मेहनतमा यसरी धावा बोल्ने? आजदेखि मेरो र तेरो बाटो अलग भयो।" उनले यतिसम्म भने कि सुन्नेहरूलाई पनि डर लाग्यो। हर्कबहादुर हतार हतार बाहिर निस्किए र विनम्रतापूर्वक भने, "छिमेकी, गल्ती भयो। बाख्रा कसरी फुत्किएछ मलाई थाहै भएन। मलाई माफ गरिदेऊ, म तिम्रो नोक्सानीको भरपाई गरिदिन्छु।" तर वीरमानको रिस यति बेला परालको आगो जस्तै थियो, जसलाई कसैले निभाउन सक्ने अवस्था थिएन। उनले हर्कबहादुरको माफीलाई वास्तै गरेनन् र उल्टै अपमानित गरे। गाउँका मानिसहरू जम्मा भए, सबैले सम्झाउने प्रयास गरे, तर वीरमानको जिद्दीको अगाडि कसैको केही लागेन। त्यस दिनपछि ती दुई छिमेकी बीच एउटा अदृश्य पर्खाल ठडियो। वीरमानले आफ्नो घरको आँगनको बीचमा काँडे तार लगाए। बाटोमा हिँड्दा पनि हर्कबहादुरलाई देख्दा उनी अर्कोतिर मुख फर्काउँथे। हर्कबहादुरलाई भने यो कुराले निकै मन पोल्थ्यो। उनलाई लाग्थ्यो, एउटा बाख्राले काउली खाएको निहुँमा वर्षौंको सम्बन्ध यसरी तोड्नु कति न्यायसंगत होला र? तर वीरमानको मनमा त रिसको धुवाँ अझै बाँकी थियो। उनले गाउँका पसलमा, चौतारीमा, जहाँ गए पनि हर्कबहादुरको विरुद्धमा विष वमन गर्न थाले। मानिसहरू भन्थे, वीरमानको रिस त परालको आगो जस्तै भयो, न निभ्छ, न त यसले कसैलाई फाइदा नै गर्छ। दिनहरू बित्दै गए। गाउँमा बिस्तारै सुक्खा मौसम सुरु भयो। चैतको महिना थियो, हावाहुरी चल्ने समय। एक रात जब सबै गाउँलेहरू गहिरो निन्द्रामा थिए, अचानक वीरमानको गोठबाट एउटा ठूलो आवाज आयो। कतैबाट एउटा सानो झिल्को परालको कुनिउमा परेको रहेछ र हुरीले गर्दा त्यो आगोले विकराल रूप लियो। वीरमान बिउजिँदा आगोले गोठको छाना समातिसकेको थियो। उनले चिच्याएर चिच्याउन थाले, "बचाऊ, बचाऊ" भन्दै चिच्याउन थाले। तर गाउँका अरू मानिसहरूको घर अलि टाढा थियो। उनीहरू बिउजिन समय लाग्थ्यो। छिमेकीको त्यो चिच्याहट सुन्ने बित्तिकै हर्कबहादुरको निन्द्रा खुल्यो। उनले झ्यालबाट हेरे, वीरमानको गोठ दन्किरहेको थियो। एक पलका लागि उनको मनमा आयो, यही मान्छे होइन जसले मलाई अपमान गरेको थियो? मेरो बाख्राले काउली खाँदा मलाई शत्रु ठानेको थियो? तर लगत्तै उनको मानवीयता जाग्यो। उनले सोचे, रिस त परालको आगो हो, तर छिमेकी त आखिर आफ्नै भाइ जस्तो हो। हर्कबहादुरले आफ्नो रिसलाई एकातिर पन्छाए र एउटा ठूलो बाल्टिनमा पानी बोकेर वीरमानको घरतिर दौगिए। उनले ज्यानको परवाह नगरी दन्किरहेको आगोमा पानी खन्याउन थाले। वीरमान छाँगाबाट खसे जस्तै भए। उनले त सोचेका थिएनन् कि हर्कबहादुर मलाई बचाउन आउँछ। हर्कबहादुरले कराउँदै भने, "वीरमान दाजु, चाँडो गरौँ, गाईबस्तुलाई बाहिर निकालौँ, नत्र ढिलो हुनेछ।" दुवै मिलेर हतार हतार पशुहरूलाई दाम्लो काटेर बाहिर निकाले। बिस्तारै गाउँलेहरू पनि आइपुगे र आगो नियन्त्रणमा आयो।
गोठको केही भाग जले पनि ठूलो क्षति हुनबाट जोगियो। जब आगो पूर्ण रूपमा निभ्यो, सबैजना थकित भएर आँगनमा बसे। वीरमानको टाउको निहुरिएको थियो। उनले आफ्नो हातमा लागेको कालो दाग हेरे र त्यसपछि हर्कबहादुरको अनुहारमा हेरे, जो ज्यान जोखिममा राखेर उनलाई मद्दत गर्न आएका थिए। वीरमानको मनमा रहेको रिसको त्यो परालको आगो पनि त्यही रात निभ्यो। उनलाई महसुस भयो कि साँचो सङ्कटमा छिमेकी नै भगवान बनेर आउँदो रहेछ। वीरमान हर्कबहादुरको नजिक गए र डाको छोडेर रुन थाले। उनले भने, "भाइ, मलाई माफ गरिदेऊ। मैले एउटा सानो काउलीको बोटका लागि हाम्रो यति ठूलो मित्रतालाई आगो लगाउन खोजेँ। म कस्तो मूर्ख रहेछु, जसले परालको आगो जस्तो क्षणिक रिसलाई मनमा पालेर बसेँ। आज तिमी नभएको भए मेरो सर्वस्व सकिने थियो।" हर्कबहादुरले मुस्कुराउँदै वीरमानको काँधमा हात राखे र भने, "दाजु, छिमेकीको रिस भनेको यस्तै त हो नि। कहिलेकाहीँ सानो कुरामा दन्किन्छ, तर मानवीयताको पानीले यसलाई निभाइहाल्छ। हामी त एउटै आँगनका मान्छे हौँ, एकअर्कालाई नहेरी कसरी बाँच्न सकिन्छ र?" त्यस दिनपछि त्यो काँडे तार हटाइयो। हर्कबहादुर र वीरमानको मित्रता पहिले भन्दा झन प्रगाढ भयो। गाउँका मानिसहरूले पनि यो घटनाबाट ठूलो पाठ सिके। उनीहरूले बुझे कि रिस भन्ने कुरा परालको आगो जस्तै हो। यसले सुरुमा धेरै ताप र प्रकाश दिए जस्तो गर्छ, तर अन्ततः यसले आफ्नै सम्बन्धहरूलाई जलाएर खरानी बनाउँछ। त्यसैले छिमेकीसँगको मनमुटावलाई कहिल्यै लामो समयसम्म पालेर राख्नु हुँदैन। यसरी पहाडको त्यो सानो गाउँमा फेरि शान्ति र मेलमिलाप छायो। आज पनि बुढापाकाहरू यो कथा सुनाउँदै भन्छन्, रिसलाई मनमा गुम्साएर नराख्नु, किनभने छिमेकीको रिस त परालको आगो हो, जो जति चाँडो दन्किन्छ, त्यति नै चाँडो निभ्नुपर्छ। मानवता र सहकार्य नै मानिसको सबैभन्दा ठूलो धन हो।
त्यो रातको आगलागीपछि गाउँमा एउटा सन्नाटा छाएको थियो। वीरमानको गोठको आधा भाग त जल्यो, तर हर्कबहादुरको सक्रियताले ठूलो विनाश हुन पाएन। बिहानको सूर्योदयसँगै गाउँको आकाशमा अझै पनि धुवाँको मधुरो रेखा देखिन्थ्यो। वीरमान आफ्नो आँगनमा टोलाएर बसिरहेका थिए। उनलाई लाग्दै थियो, यो आगो गोठमा मात्र लागेको थिएन, बरु उनको अहंकार र रिसमा लागेको थियो। हिजोसम्म हर्कबहादुरलाई शत्रु देख्ने उनका आँखाहरू आज कृतज्ञताले भरिएका थिए। यता हर्कबहादुर भने सधैँझैँ शान्त थिए। उनले बिहानै उठेर आफ्ना बाख्राहरूलाई घाँस हाले। उनलाई वीरमानसँग कुनै गुनासो थिएन। उनले त केवल आफ्नो छिमेकी धर्म निभाएका थिए। तर गाउँका अरू मानिसहरूका लागि यो एउटा ठूलो चर्चाको विषय बन्यो। चौतारीमा जम्मा भएका मानिसहरू कानेखुसी गर्दै थिए, "हेर त, वीरमानले हर्कबहादुरलाई त्यति धेरै गाली गर्दा पनि आपत पर्दा तिनै हर्कबहादुर काम लागे। साँच्चै, छिमेकी भनेको त अर्मलको ओखती जस्तै रहेछ।" वीरमानको मनमा द्वन्द्व चलिरहेको थियो। उनले सोचे, मैले कति सानो कुरामा हर्कबहादुरको चित्त दुखाएँ। एउटा काउलीको बोटको मूल्य त केही रुपैयाँ मात्र थियो, तर हाम्रो मित्रताको मूल्य त अनमोल थियो। उनले आफ्नो घरको बीचमा लगाएको त्यो काँडे तारलाई हेरे। त्यो तारले केवल जमिनलाई मात्र छुट्याएको थिएन, दुईवटा मनलाई पनि चिरा पारेको थियो। वीरमानले हतार हतार एउटा खुकुरी निकाले र त्यो काँडे तार काट्न थाले। उनले तार काट्दै गर्दा उनका हातहरू काँपिरहेका थिए। उनलाई लाग्यो, यो तार काट्नु भनेको आफ्नो मनको मैलो पखाल्नु जस्तै हो। काँडे तार हटाएपछि वीरमान बिस्तारै हर्कबहादुरको आँगनमा पुगे। हर्कबहादुर बाख्राको खोर सफा गर्दै थिए। वीरमानलाई देख्ने बित्तिकै उनी रोकिए। वीरमानले केही बोल्न खोजे, तर गला अवरुद्ध भयो। उनले हर्कबहादुरको हात समातेर भक्कानिँदै भने, "भाइ, मलाई यो गाउँबाटै निकाला गरिदेऊ। म यो गाउँमा बस्न लायकको मान्छे नै होइन। मेरो रिसले गर्दा मैले तिम्रो जस्तो सफा मन भएको मान्छेलाई चिन्न सकिनँ।" हर्कबहादुरले वीरमानलाई सम्हाल्दै भने, "दाजु, यस्तो कुरा नगर्नुस्। मान्छे हो, कहिलेकाहीँ भावनामा बहकिन्छ। परालको आगो जस्तै रिस तन्कियो, अब त्यो खरानी भइसक्यो। अब त्यसको चर्चा नगरौँ।" तर गाउँमा यतिमै कुरा सकिएको थिएन। वीरमानको रिस त निभ्यो, तर समाजमा यसले एउटा नयाँ चेतना जगायो। गाउँका मुखियाले एउटा कचहरी बोलाए। उनले भने, "आज हर्कबहादुर र वीरमानको बीचमा जे भयो, त्यो हामी सबैका लागि एउटा पाठ हो। हामी सासाना कुरामा छिमेकीसँग झगडा गर्छौँ, तर जब विपत्ति आउँछ, तब मात्र छिमेकीको महत्त्व बुझ्छौँ। अबदेखि यो गाउँमा कसैले कसैसँग रिस राख्नु हुँदैन।" यो घटनापछि गाउँको वातावरणै बदलियो। वीरमान र हर्कबहादुरले मिलेर एउटा नयाँ योजना बनाए। उनीहरूले आफ्नो घरको बीचमा साझा बगैँचा बनाउने निर्णय गरे, जहाँ काउली मात्र होइन, अनेकौं फलफूल र फूलहरू रोपिए। वीरमानले भने, "अब यो बगैँचाको फल जसको बाख्राले खाए पनि मलाई दुःख लाग्ने छैन, किनकि यो बगैँचा हामी दुवैको हो।" दिनहरू बित्दै जाँदा उनीहरूको मित्रता झन कसिलो हुँदै गयो। एकपटक गाउँमा ठूलो खडेरी पर्यो।
कुवाहरू सुके, खोलामा पानी घट्यो। गाउँलेहरू पानीका लागि तछान मच्छान गर्न थाले। तर वीरमान र हर्कबहादुरले आफ्नो बारीमा भएको सानो मूलको पानीलाई व्यवस्थित गरेर सबै गाउँलेहरूलाई बाँड्न थाले। उनीहरूले देखाए कि रिसले विनाश निम्त्याउँछ भने सहकार्यले जीवन बचाउँछ। कथाको यो मोडमा पुग्दा हामीले के देख्छौँ भने रिस भनेको क्षणिक आवेग मात्र हो। वीरमानले सुरुमा देखाएको त्यो उग्र रूप परालको आगो जस्तै थियो, जसले प्रकाश त दियो तर केही बेरमै निभ्यो। यदि हर्कबहादुरले पनि प्रतिशोधको भावना राखेको भए सायद त्यो रात वीरमानको सर्वस्व सकिने थियो। हर्कबहादुरको धैर्यता र क्षमाशीलताले गर्दा नै एउटा पुरानो मित्रता मात्र जोगिएन, बरु पुरै गाउँले एउटा ठूलो पाठ सिक्यो। गाउँका केटाकेटीहरू अहिले पनि साँझपख चौतारीमा बसेर यो कथा सुन्ने गर्छन्। उनीहरूलाई थाहा छ, परालको आगो र छिमेकीको रिस उस्तै हुन्। त्यसैले त उनीहरू खेल्दा खेल्दै झगडा परे पनि एकैछिनमा मिलेर फेरि खेल्न थाल्छन्। उनीहरू भन्छन्, हामी त हर्कबहादुर र वीरमान जस्तै हुने हो। यो कथाले हामीलाई अझै एउटा कुरा सिकाउँछ। छिमेकी भनेको भूगोलले मात्र नजिक भएको मान्छे होइन, हृदयले नजिक हुनुपर्ने नाता हो। हामी संसार जित्न सक्छौँ होला, तर यदि आफ्नो छिमेकीको मन जित्न सकेनौँ भने हाम्रो सफलताको कुनै अर्थ रहँदैन। वीरमानले आफ्नो गोठ चलिरहँदा बुझेको सत्य यही थियो।
वर्षौं बिते, तर त्यो रातको आगलागी र त्यसपछि पलाएको मानवताको कथा गाउँको हावामा अझै गुन्जिरहन्छ। वीरमान र हर्कबहादुर अब केवल छिमेकी मात्र रहेनन्, उनीहरू एउटै शरीरका दुई हात जस्ता भए। वीरमानको त्यो परालको आगो जस्तो रिस त कहिल्यै नफर्कने गरी खरानी भइसकेको थियो, तर त्यसबाट निस्किएको पाठले भने पुरै पुस्तालाई उज्यालो दिइरह्यो। गाउँमा बिस्तारै आधुनिकता भित्रिन थाल्यो। बाटोघाटो बने, बिजुली आयो, तर मानिसहरूको मन भने पुरानै ईर्ष्या र कलहमा अल्झिन थालेको थियो। सहरबाट फर्केका युवाहरू जग्गाको साथ सिमानाका लागि अदालत धाउन थालेका थिए। सानो कुरामा बोलीचाल बन्द गर्ने र वर्षौंसम्म बदलाको भावना पाल्ने प्रवृत्ति बढ्दै थियो। यो देखेर वृद्ध भइसकेका हर्कबहादुर र वीरमानलाई चिन्ता लाग्न थाल्यो। उनीहरूलाई लाग्यो कि उनीहरूको यो परालको आगोको कथा अब केवल कथामा मात्र सीमित हुनु हुँदैन, यसले त समाज बदल्नुपर्छ। एक दिन गाउँको ठूलो मेला लागेको थियो। सबै गाउँलेहरू भेला भएका थिए। वीरमानले लौरो टेक्दै मञ्चमा उभिएर सबैलाई सम्बोधन गरे। उनले आफ्नो जीवनको त्यो गल्तीलाई फेरि एकपटक सम्झिए। उनले भने, हेर नानी हो, रिस भनेको एउटा यस्तो झिल्को हो जसले पहिले आफ्नै घर जलाउँछ र पछि छिमेकीको। मैले एउटा काउलीको बोटका लागि मेरो भाइ हर्कबहादुरलाई शत्रु ठाने, तर यदि त्यो रात हर्कबहादुरले पनि मलाई शत्रु नै ठानिदिएको भए आज म तपाईहरूको अगाडि उभिएर बोल्न पाउने थिइनँ। मेरा सन्तानहरू सडकमा हुने थिए। उनले अगाडि थपे, छिमेकीको रिस त परालको आगो हो भन्छन्, तर याद राख्नुहोस्, परालको आगो छिटो निप्छ भनेर त्यसलाई सल्काउनु बुद्धिमानी होइन, किनकि कहिलेकाहीँ त्यो छोटो समयको आगोले पनि जिन्दगीभरि निको नहुने घाउ छोडेर जान सक्छ। हामीले त हृदयमा प्रेमको दियो बाल्नुपर्छ जुन कहिल्यै ननिभोस्। वीरमानको यो कुराले गाउँका धेरै युवाहरूको आँखा खोलिदियो। जग्गाको निहुमा दाजुभाइसँग मुद्दा लडिरहेकाहरूले हात मिलाए, साथ मिचेकाहरूले आफ्नो सिमाना सच्याए। हर्कबहादुर र वीरमानले सुरु गरेको त्यो साझा बगैँचा अहिले एउटा ठूलो सामुदायिक वन र फलफूल खेतीमा परिणत भएको थियो। त्यहाँ जसलाई मन लाग्छ उसले फल टिपेर खान सक्छ।